त्यसरी नै 2 घण्टा बित्यो, सत्यम घर आएन। अब भने मलाई उदेखि रिस पनि उठिरहेको थियो अनि कता कता टेन्सन पनि भइरहेको थियो। धेरै फोन ट्राई गरिसकेकी थिएँ, जति गर्दा पनि फोन लागिरहेको थिएन। धेरै बेरपछि बल्ल बल्ल फोन अन गरेछ, फोन लाग्यो। फोन गरे अनि सोधे, हेलो, कहाँ हुनुहुन्छ? उसले भन्यो, म घरमै छु। मैले भने, घरमा रे? कुन घरमा? कसको घरमा? म घरमै छु के भन्दै उसले फोन राखिदियो। एक तरिकाले उसले मलाई सताइरहेको थियो, तर म भने बेचैनीमा थिएँ। अनि कुसुमलाई फोन गरेर त फोन गर त भनेर हर्याएँ। 2 मिनटपछि कुसुमले फोन गरी अनि सत्यम घरमै भएको कुरा भनी। मलाई साह्रै रिस उठ्यो, जसको लागि यति धेरै सोचिरहेको थिएँ, जसले गर्दा म यति छटपटाइरहेको थिएँ, उसलाई त मेरो केही मतलब नै थिएन। तर भनिन्छ नि, जति नै रिस राग भए पनि माया भनेको माया नै हुन्छ। उसको लागि आजको दिन स्पेसल थियो थिएन मलाई थाहा थिएन, तर किन किन अरू केही गर्न नसके पनि उसको लागि उसको फेभरेट आलुको परोठा बनाउन मन लाग्यो अनि म किचनतर्फ लागेँ। म किचनमा पसेर परोठा बनाउँदै थिएँ। केही बेरपछि सत्यम आयो। म नबोली उसलाई हेर्दा पनि नहेरी आफ्नो काममा व्यस्त रहिरहेँ। एकछिनमा उसले मलाई पछाडिबाट अङ्गालो हाल्यो। मन त थियो हात फालिदिउँ, रिसाउँ कराउँ, तर उसको त्यो न्यानो अङ्गालोले अघिको तातो रिसमा शीतलता दिने काम गर्दै थियो। त्यसैले त्यो अङ्गालोको मिठास मार्न मन लागेन अनि केही भनिन। अनि उसले आफै भन्न थाल्यो, वाउ, आज आलुको परोठा। यति भनिरहँदा उसको मुखबाट रक्सीको गन्ध आइरहेको थियो। अघिसम्म चुप लागेको मैले अहिले चाहिँ भन्न थालेँ, के खाएर आएको अनि कहाँ हुनुहुन्थ्यो यत्रो बेर, घर आइसकेको भन्ने मान्छे? होइन, केही खाएको छैन, अनि म यही तल आन्टीको रुममा थिएँ क्या भन्दै ऊ आफ्नो रुममा बस्यो। म पनि उसको पछि पछि लागेर रुममा गएँ। झुट नबोल्नु, म पनि बाहिर गएर आएको थिएँ, बाइक थिएन त्यहाँ, मैले झर्किँदै भने। तिमीले राम्ररी हेरेनौ होला नि, उसले भन्यो। यस्तै केही बेरको आर्गुमेन्ट भयो अनि एकछिनमा मैले सोधेँ, सो कस्तो भयो त हजुरको डेट? उसले भन्यो, नाइस। उसको त्यो एन्सर सुन्ने बित्तिकै मलाई रिस उठ्यो अनि भने, सत्यम, आज हाम्रो अर्को प्लान थियो, तर तपाईँलाई त्यो वास्ता पनि भएन है, अनि अरू सँगै डेटमा जानुभयो। मसँग किन यस्तो बिहेभ गरेको? मसँग कुन खेल खेलेको? उसले भन्यो, त्यस्तो केही होइन, म हर्ट भएको थिएँ। मैले जानी जानी नै त्यस्तो गरेको, किनकि म अझै पनि हाम्रो रिलेसन के हो, म तिमीप्रति के महसुस गर्छु बुझेकै थिइनँ। हिजो तिमीले कुसुमलाई एकदमै इरिटेट गर्छ, कहिलेकाहीँ त बोर हुन्छु भनेथ्यौ नि, त्यो कुराले मलाई साह्रै मनमा बिज्यो, थाहा छैन किन। तर एउटा कुरा नि सन्जु, म जहाँ गएँ त्यहाँ तिमी नै तिमी थियौ, तिम्रो मात्र झल्को आइरहेको थियो। यति भन्दै उसले आफ्नो हात मेरो अनुहारमा राख्यो। आफ्नो रिस कायम नै राखी उसको सबै कुरालाई नकार्दै मैले भने, त्यसो भने किन गएको त? त्यति कुराले पनि यस्तो गर्छन् कसैले? उसले फेरि भन्न थाल्यो, छोड्दो यो सबै कुरा। यति भन्छु कि मैले त्यस्तो केही गरेको छैन जसले गर्दा हामी बीचमा केही नराम्रो होस्। म त मात्र मेरो मन भुलाउन मलाई गाह्रो भएको थियो, हर्ट भएको थिएँ, त्यसैले गएको थिएँ। हामी यस्तै गफ गर्दै थियौँ, त्यही बेला कुसुमको फोन आयो अनि सिधै सत्यमलाई गाली गरी, के हो दादा यस्तो, तपाईँहरूको त मुभीको प्लान थियो रे त, अनि के गर्नुभएको तपाईँले? अर्कै केटीसँग जानुभएको थियो रे, के वास्ता छैन सन्जुको? सत्यमले अनेक कुराले कुसुमलाई सम्झायो अनि भन्यो, मलाई उसको वास्ता केही नभएको भए मेरो गेन्डुलाई मैले सिगरेट ल्याइदिन्थेँ र उसले मलाई मायाले गेन्डु भन्ने गर्थ्यो। उसको त्यो भनाइले मैले हाँसो रोक्नै सकिनँ अनि मैले हाँस्दै भने, रिसाइ छ फकाउन त पर्यो नि भनेर होला नि, अलिअलि एफोर्ट त गर्नै पर्यो नि होइन र? ऊ पनि हाँस्दै मेरो नजिक आयो अनि मलाई किस गर्यो। म हतार हतार उठेर मम्मीलाई खाना दिन्छु है भनेर किचनतिर लागेँ। सत्यम पनि पछाडि पछाडि आयो। वाउ, आलुको परोठा मेरो फेभरेट हो भनेर कसरी थाहा पायो?
उसले भर्खरै नै थाहा पाए जस्तो गरेर बिहेभ गर्दै थियो। अनि मैले पनि व्यङ्ग्य हान्दै भने, माया गरेको मान्छेको सबै कुरा थाहा भइहाल्छ नि। उसले है भन्दै हाँस्यो। म मम्मीलाई खाना दिन थालेँ अनि सत्यमले भन्यो, म एकछिन तल गएर आउँछु है भन्दै ऊ तल गयो। मैले सबै काम सकेर सत्यमलाई पर्खिबसेँ अनि एकछिनमा ऊ आयो अनि ओछ्यानमा आएर सुत्न लाग्यो। अघिसम्म हल्का रक्सी गनाएको थियो भने अहिले पुरै कोठा नै गनाइरहेको थियो। मैले सोधेँ, फेरि के खाएर आएको? होइन कि केही होइन, उसले कुरा लुकाउन खोज्यो। झुट नबोल्नु ल, त्यसो भए मेरो कसम खानुस् त, मैले भने। ह्या, त्यसो नभन न, हल्का रक्सी खाएर आएको हो के? उसले पनि के अप्ठ्यारो मान्दै भन्यो। उसलाई गाह्रो भइरहेको थियो जो म प्रष्ट देख्न सक्थेँ। त्यसैले मैले केही भनिनँ अनि सुत्नु भनेर ब्ल्याङ्केट ओढाएर म आफ्नो रुमतिर लाग्न थालेँ। त्यही बेला उसले मेरो हात समातेर भन्यो, बुढी मलाई छोडेर नजाऊ न। उसले मलाई पहिलोचोटि उसको मुखबाट यो शब्द प्रयोग गरेको थियो। चाहे रक्सीको मातमा थियो वा प्रेममा, त्यो त म जान्दिनँ, तर त्यो एक शब्द सुन्दा म निकै खुसी थियो। प्लिज नजाऊ है, प्लिज भन्दै ऊ मेरो काखमा सुत्यो। कति प्यारो मान्छे, एउटा बच्चा जस्तै मसँग लुटुपुटु गर्दै थियो। लडाइँ झगडा कुन सम्बन्धमा चाहिँ हुँदैन र, होइन र? यो झगडाको गाह्रोलाई फुटाएर सम्बन्ध सुमधुर बनाउनुलाई नै माया भनिन्छ। यात्रा कठिन भए पनि गन्तव्य भने पक्कै राम्रो हुनेछ। यही सोचले दिउँसोको घटनालाई मैले बिर्सिदिएँ। अनि मैले भने, सत्यम, अबदेखि यस्तो प्लिज नगर्नु न ल, जसले गर्दा हामी दुवैजनालाई हट होस्। बरु केही कुरा चित्त बुझेन भने सिधै भन्नु, कुरा क्लियर गरौँला, तर प्लिज आज जस्तो नगर्नु है। उता हजुर तनावमा हुनुहुन्थ्यो अनि यता म छटपटाइरहेको थिएँ। I'm sorry, अब साँच्चै कहिले गर्दिनँ नि ल, तर थाहा छ यो घटनाले मैले बुझेँ कि मैले तिमीलाई निकै प्रेम गर्दो रहेछु भन्ने कुरा। ल ठिक छ, हजुरलाई गाह्रो भए जस्तो छ, रेस्ट गर्नु भन्दै उसलाई सुताउनतिर लागे। उसलाई उकुस मुकुस भए जस्तो भएको छ भन्दै थियो, भमिट होला जस्तो छ पनि भन्दै थियो। मैले बाथरुम जाउँ भन्दा उठ्न सक्ने पनि अवस्थामा थिएन ऊ, त्यसैले मैले आफै डस्टबिन लिएर त्यहाँ भमिट गर्न लगाएँ। त्यसरी नै रातिको 1 बजिसकेको थियो, तर उसले मलाई सुत्न दिइरहेको थिएन। तर म सुत्न पनि कसरी सक्थेँ र उसलाई त्यो हालतमा देखेर। किचनमा गएर कागती पानी लिएर आउँदै गर्दा मम्मीले थाहा पाउनु भएछ अनि सोध्नुभयो, के भयो सन्जु? मैले कुरा लुकाउन खोजे तापनि कागती पानी अनि सत्यमको शरीरबाट आइरहेको गन्धले होला मम्मीले चाल पाउनुभयो अनि सोध्नुभयो, भमिट पनि गर्यो त्यसले? मैले हजुर भने। त्यसलाई त केही गरेर पनि सकिनँ मैले। म रुममा गएँ भने त्यो अप्ठ्यारो मान्छ, तिमीले हेर्देऊ है, भमिट भएछ, अब कागती पानी खाएपछि ठिक होला भन्दै मम्मी सुत्न जानुभयो। अघिभन्दा ऊ केही बेटर लाग्दै थियो। उठेर आफै फ्रेस भएर आयो अनि मसँग कुरा गर्न थाल्यो। रातभर सुत्न खोज्दा पनि खै कता कताबाट कुराहरू निस्किन्थ्यो। सायद मायाको गहिराईमा डुब्दै थियौँ हामी। रातभर गफ नै गरेर बित्यो। बिहान 7 बजे मेरो मेडिकल जानु थियो। सत्यमले म पुर्याइदिन्छु त भनेको थियो, तर रातभर नसुतेको कारण उसलाई दुःख दिन मन लागेन। बिहान पख यसो सुतेको थियो, त्यसैले मैले उसलाई उठाइन। त्यसपछि म पठाउ बुक गरेर मेडिकल गएँ। 2 घण्टापछि मेडिकल सकियो। अझै रिपोर्टको लागि 3 दिन पर्खिनु पर्ने थियो। सत्यमको फोन आयो, कहाँ छौ? म घर आउन लागेको भने अनि ट्याक्सी बुक गरेर घर गएँ। सत्यमले केही खाएको रहेनछ, मलाई पर्खेको रहेछ अनि हामीले सँगै खाना खायौँ। केही बेर गफ गरेर रातिको निन्द्रा पुर्याउनु थियो, त्यसैले दिउँसोतिर हामी दुवै सुत्यौँ। त्यस्तै दिउँसोको 4 बजेतिर मम्मीले, सन्जु उठ्यौ, निन्द्रा पुग्यो नि, तिमीहरू फ्रेस भएर बजार जाऊ है, घरमा के के छैन मैले लिस्ट बनाइदिएको छु अनि लिएर आउनु, उहाँले भन्नुभयो। अनि मैले पनि हुन्छ भने। त्यसपछि म उठेर चिया खाँदै लिभिङ रुममा गएँ। त्यहाँ घरमा अर्को मान्छे देखेँ। त्यो व्यक्ति सत्यमको बाबा हुनुहुन्थ्यो। मैले नमस्ते गरेँ।
एकछिन बोले अनि त्यसपछि म र सत्यम बजारतिर लाग्यौं। अब बाबा आउनुभएको छ, त्यसैले हामीले एकदमै केयरफुल हुनुपर्छ है। मामु त चिल हुनुहुन्छ, तर बाबा अलि स्ट्रिक्ट हुनुहुन्छ, त्यसैले अलिकति डिस्टेन्स बनाउनुपर्छ है भन्दै थियो सत्यम। बेलुका घर पुग्यौं। खै सत्यमलाई के भूत चढेछ, आज मासु म बनाउँछु है भन्दै तम्सिँदै थियो। त्यो रात सत्यमले नै मासु पकायो। भन्थ्यो, हेर गेन्डु, म बबाल बनाउँछु। तर त्यो मलाई नै थाहा छ कि मैले त्यस दिन कसरी त्यो मासु खाएँ भन्ने कुरा। अहिले सम्झिँदा पनि हाँसो लाग्छ। खाना खाइसकेपछि हामी दुवैजना आफ्नो कोठामा थियौँ अनि सत्यमले म्यासेज गर्यो, आऊ यता। मैले नाइ, बाबा लिभिङ रुममा हुनुहुन्छ भने। अनि उसले नर्मल बिहेभ गर्नुपर्छ के, झन् शङ्का हुन्छ नि फेरि, उसले भन्यो। अनि म सत्यमको रुममा गएँ। हामी त्यहाँ मुभी हेर्दै थियौँ। एकछिनमा बाबा त्यहीँ आउनुभयो। बाबासँग कुराकानी गर्न थाल्यौँ। उहाँले मेरो बारेमा धेरै कुराहरू सोध्नुभयो। त्यतिकैमा कुसुमले फोन गरी। गफै गफमा बाबासँग पनि बोली। मैले मेरो साथी हो अनि सत्यमले बहिनी मानेको छ भनेको थिएँ। सत्यमको बाबालाई कहीँ न कतै त शङ्का लागेर होला सायद, कुसुमलाई भन्नुभयो, ल नानी, अब बहिनी पर्यो, दाइलाई अब राम्रो भाउजू पनि खोजिदेऊ है। अनि हामी त बाहुन हो, छेत्रीसँग बिहे हुँदैन नि है। यो सुनेर सत्यम र म एक अर्कालाई हेर्न थाल्यौँ। बाबाले हामीलाई नै निशाना लगाएर भनेको जस्तो लाग्यो, तर हामीले केही बोलेनौँ, त्यो कुरालाई त्यहीँ दबायौँ। त्यसपछि सत्यमको बाबा त्यहाँबाट जानुभयो अनि सत्यम र म एक्लै भएको बेला मैले भने, सत्यम, हाम्रो रिलेसन सायद यहीसम्म सीमित होला जस्तो छ। यो रिलेसन कहिले अगाडि बढ्दैन, न तिम्रो परिवारले न त मेरो परिवारले मान्लान्, हामीलाई कसैले पनि स्वीकार गर्दैनन्। मेरो निराश अनुहार देखेर होला सत्यम मलाई सम्झाउँदै थियो, नात्यौ न, समय आएपछि हामी ठाउँमा पुगेपछि सब ठिक हुन्छ, धेरै नसोच। त्यसरी नै दिनहरू बित्दै थिए। 20 दिन भइसकेछ म उसको घरमा बसेको पनि। अब त छिमेकीहरूले पनि कुरा गर्न थाल्थे, के हो बुहारी ल्याउनु भयो कि क्या हो भनेर। सायद यस्तै कुराले होला सत्यमको बाबालाई शङ्का लागेको हुनुपर्छ। तर हामी दुवैलाई भने कसैले पनि केही भन्न सकेका थिएनन्। एक दिन बिहानै सत्यमको हजुरबाले उसलाई कल गरेर आन्टीकोमा आइज सबैजना, कुरा गर्नु छ भन्नुभएको रहेछ। अनि उसले किन, के भयो हजुरबा भनेर सोद्धा, घरमा कोही केटी आएर बसेछ अरे त, को हो त्यो केटी, कहाँबाट आएको अनि तसँग किन बस्छ त्यहाँ भन्दै अलि रुखो स्वरले सोध्नु भएछ। उसले त्यस्तो केही होइन भन्न नपाउँदै मलाई केही थाहा छैन, यहाँ आइहाल तिमीहरू भन्नुभएको रहेछ। यो सब कुरा सत्यमले मलाई सुनायो। मलाई निकै डर लागिरहेको थियो। मुटु काम्न थाल्यो अनि भने, सत्यम, त्यस्तो केही त हुँदैन नि है। उसले भन्यो, खै अब त्यहाँ गएपछि के हुन्छ हेरौँ। अनि के भनौँ भन त, हाम्रो बारेमा भनौँ र? मैले भने, जे होस् जस्तो होस्, कुनै हालतमा पनि केही भन्ने होइन, नत्र सबै सकिन्छ। हामीले स्वीकार्यौँ भने मेरो घरमा पनि थाहा हुन्छ अनि झन सबै कुरा बिग्रिन्छ। त्यसैले प्लिज केही नभन्नुहोस् है। सत्यम र बाबा आन्टीको घरमा जानुभयो अनि मम्मी चाहिँ केही काम भएकोले साथीकोमा। म घरमा एक्लै बसेको थिएँ, मनमा हजारौं कुरा अनि डरको साथ। सत्यमले कसरी फेस गर्छ होला, के भन्छ होला, म आत्तिरहेको थिएँ। 2 घण्टापछि मैले उसलाई फोन गरेँ। उसले फोन काट्यो अनि म्यासेज गर्यो, पख म एकछिनमा कल गर्छु। मैले आफूलाई रोक्नै सकिनँ अनि म्यासेज गरेँ, सब ठिक त छ, सबै थाहा भएछ र? उसले जवाफ दियो, हजुर अलिअलि थाहा भएछ। मैले फेरि रिप्लाई गरेँ, हो र, कसरी? उसले रिप्लाई गर्यो, पख म आउँछु अनि सबै कुरा भन्छु नि है। म यता आत्तिरहेको थिएँ। लगभग आधी घण्टापछि ऊ घर आयो अनि भन्न थाल्यो, टेन्सन भयो नि यार, सब थाहा भयो। सायद हजुरबा हजुरआमा आउनुहुन्छ होला भोलि यहाँ। हामी बाहिर घुम्न जाँदा अरूले कुरा लगाइदिएछन्। झन् व्रतबन्धमा हामी कपाल जस्तो बिहेभ गरेका थियौँ रे भन्दै आन्टीले पनि कुराहरू सुनाइदिनु भएछ। त्यति ठुलो भइसकेको छोरा छ, त्यो नचिनेको को केटीलाई यत्रो दिन घरमा राखेको भन्दै बाबालाई पनि गाली गर्नुभयो।
तर मैले त्यस्तो केही होइन, साथी हो, उसको मेडिकल सकेपछि ऊ जान्छ भने, अनि बाबाले पनि तिम्रो सपोर्टमा बोल्नु भएको थियो, त्यस्तो केही होइन भनेर। तर अब एकदम पुरै शङ्का छ, एउटा पोइन्ट पक्रियो भने पनि सकिन्छ सब। मलाई डर लाग्न थाल्यो। केही बेरपछि मम्मी आउनुभयो अनि उहाँलाई सबै कुरा भन्यो। अनि उहाँले भन्नुभयो, अब अरूले त्यस्तो सोध्छन् त के भन्नु, हामीलाई थाहा छ नि के हो भन्ने कुरा। मलाई थाहा छ सबले कुरा काट्छन्, बुहारी हो भन्छन्, छोराको बिहे गरेको हो कि क्या हो पनि भन्छन्, तर मलाई त्यस्तो कुराले केही पनि असर पर्दैन। तिमीहरू उस्तै उमेरका छौ, सँगै हिँड्छौ, त्यही भएर होला। तिमी नआत्तिऊ सन्जु भन्दै मम्मीले केही सम्झाउनु भयो। सत्यमको दाई अस्ट्रेलियामा हुनुहुन्थ्यो। उहाँलाई भने हाम्रो बारेमा थाहा थियो। मैले उहाँलाई सबै कुरा सुनाएँ अनि यो कुरा सुनेर दाईले भन्नुभयो, टेन्सन नलिऊ, अब तिमी जहाँ जान्छौ सत्यमलाई पनि त्यहीँ लिएर जाऊ अनि बिस्तारै यता एप्लाई गरेर आऊ। बाहिर आएपछि सबै राम्रो हुन्छ, म तिमीहरूको साथमा छु। यति मात्रै भन्दा पनि मेरो मनमा खुसी छायो। लाग्यो कोही त छ हामीलाई साथ दिने। मलाई यो कुराहरूले नराम्रो लागिरहेको थियो। मलाई त्यहाँबाट जानु थियो, तर त्यो राति पोसिबल नै थिएन, ढिला भइसकेको थियो। भोलिपल्ट होटलमा गएर बस्छु भन्ने सोचे। यो पटक चाहिँ सत्यमले पनि हुन्छ भन्यो। अब भोलि कुर्नु थियो, किनकि म त्यहाँ एकछिन पनि बस्नु थिएन। बाबालाई फेस गरेर लाग्थ्यो उहाँको नजरमा दोषी मै थिएँ। सत्यम तल आन्टीकोमा गएको थियो। बाबा र मम्मीमा त्यही हजुरबा अनि आन्टीहरूको कुराको डिस्कसन चल्दै थियो। एकाएक डिस्कसन झगडामा परिणत हुँदै गयो। मैले उहाँहरूको सबै कुरा सुनिरहेको थिएँ। ठूलो ठूलो स्वरमा, तैँले गर्दा सबैको भनाइ खानु पर्यो, किन लिएर आउनु पर्थ्यो त्यो केटीलाई यो घरमा भन्दै बाबा कराउँदै हुनुहुन्थ्यो। म रुन मात्र सकिरहेको थिइनँ। मैले चाहेर त होइन यो सब भएको हो। शारीरिक सम्बन्धबाट हाम्रो सम्बन्ध अघि बढ्यो, तर अब त म सत्यमलाई निकै नै प्रेम गर्थेँ। तर यस्तो होला भन्ने मैले कहाँ सोचेको थिएँ र। मलाई पनि लाग्यो यो सब मेरो कारणले भएको हो। बाबा मम्मीको झगडा पर्नु, आफन्तीले उहाँहरूलाई नराम्रो सोच्नु मलाई साह्रै नराम्रो लाग्यो। अनि सत्यमलाई मेसेज गरेर बोलाएँ। ऊ पनि उत्ति नै खेर आयो अनि मम्मीको कोठामा गयो। केही बेरपछि ऊ मेरो नजिक आयो अनि पहिलो पटक उसले खुलेर आफ्नो मनको कुरा पोख्यो। उसले मेरो बारेमा के सोच्छ, के चाहन्छ र म उसको जीवनमा के मान्यता राख्छु भनेर। अनि मैले पनि आफ्नो मनको सबै माया उसको लागि भन्ने कुरा भने। अघिल्ला दिनमा एकअर्कामा प्रेम भए तापनि खुलेर कहिले भन्न सकेका थिएनौँ। आज भने अफिसियल रूपमा नै हामी बोयफ्रेन्ड गर्लफ्रेन्ड भएका थियौँ। दुवैले बाचा गर्यौँ, जसले जे भने पनि हामीले एकअर्काको साथ कहिले छोड्ने छैनौँ। उसले भन्यो, सन्जु, अगाडि जे भयो भयो, त्यो कुरामा टेन्सन नलिनु, छोडिदेऊ त्यो कुराहरू, अब आज र भोलिको बारेमा सोच्नुपर्छ। म तिमीलाई माया गर्छु, तिमीले जति मेरो केयर गर्यौ, माया गर्यौ, त्यो अहिलेसम्म कसैले पनि गरेको थिएन मलाई। तिमी मेरो जीवनमा एक पाहुना भएर आएकी थियौ, तर अब मेरो लागि निकै नै खास छौ। म तिमीसँग लाइफ बिताउन चाहन्छु, तिमी के चाहन्छौ भन त। उसका कुरामा म डुब्दै थिएँ अनि भने, म पनि हजुरलाई निकै माया गर्छु, तर कति कुराहरू छन् जुन धेरै अप्ठ्यारो छ। हाम्रो जात मिल्दैन, सपना अलग छ, बाटो अलग छ। उसले मेरो हातमा हात राख्दै सबै कुरा मिलेर गर्नुपर्छ अनि सबै ठिक हुन्छ, टेन्सन नलिऊ भन्यो। हामीले त्यस रात मायाको कुरा गर्यौँ, कसम खायौँ, बाचा गर्यौँ अनि अब अघिल्ला दिनहरूमा सबै कुरा पुरै प्लान अनुसारमा चल्ने निर्णय गर्यौँ। सत्यमका कुराले केही राहत त दियो, तर पनि त्यस रात मलाई धेरै कुराहरूले सतायो। मैले कहिले सोचेको थिइनँ कुनै कमिटमेन्टमा बस्छु भनेर, किनकि जहाँ भौतिक सुखले सुरु भएको सम्बन्ध थियो त्यो यहाँबाट गएपछि तोड्छु, म मायामा पर्दिन भन्ने थियो। मलाई कहाँ थाहा थियो र जीवनले मलाई यो मोडमा लिएर आउँछ भन्ने कुरा। फेरि उता अर्कोतर्फ राजीवतिर पनि ध्यान गयो। मैले राजीवलाई धोका दिएको जस्तो लाग्यो। मैले उसलाई आफ्नो खुसीको लागि वास्ता गरेकी थिइनँ।
मलाई कता कता नराम्रो लाग्यो, किनकि मैले उसलाई बिना कारण नै छोडेको थिएँ। हो, म मान्छु ऊप्रति मेरो केही फिलिङ्सहरू त थिएनन्, तर पनि बिचरा उसले मलाई बारम्बार म्यासेज गर्थ्यो, कल गर्थ्यो, तर मैले सधैँ रिजेक्ट गर्थेँ, इग्नोर गर्थेँ। तर त्यो दिन मनले मानेन। एटलिस्ट नाता तोडे पनि उसलाई उल्झनमा राखेर त बस्नु पर्दैन जस्तो लाग्यो। उसलाई सबै कुरा भनिदिन्छु भन्ने सोचेर राजीवलाई म्यासेज गरेँ, भोलि भेटौँ न है। उसले पनि हुन्छ भन्यो, तर यो कुरा सत्यमलाई भने मैले थाहा दिइनँ। भोलि बिहान उठ्दा बाबा घरमा हुनुहुन्न थियो। उठेर एकछिन मम्मीसँग टाइम बिताएँ अनि सत्यमलाई भने, भरे म होटलमै बस्छु। उसले पनि ठिक छ, बरु बेलुका म पनि आउँछु भन्यो। एकछिनमा खाजा खाएर रेडी भएर मम्मीसँग बिदा लिएर म निस्किएँ। सत्यमले चोकसम्म छोडिदियो। त्यहाँ मेरो साथी आएकी थिए। हामीले ट्याक्सी लिएर गौशाला गयौँ। त्यहाँ होटल बुक गरेँ। मलाई साह्रै टाउको दुखिरहेको थियो। सायद कुराहरू बेसी नै सोचे होला, टाउकोले पनि भार लिन सकेन। साथीले नै औषधि लिएर आइदिए अनि त रेस्ट गर भन्दै ऊ गई। केही हल्का फिल भएपछि मैले राजीवलाई फोन गरेर बोलाएँ। ऊ आयो अनि मैले उसलाई सबै कुराहरू भनेर सबै कुराहरू त्यहीँ अन्त गरिदिएँ। सत्यमले मलाई फोन गरेको गरे थियो। मैले उसको फोन काटिरहेको थिएँ अनि फोन फ्लाइट मोडमा राखेँ। राजीवले मलाई धोकेबाज सम्झ्यो होला, तर म हारेको मान्छे, माया चाहिएको मान्छे, आफ्नो खुसी खोज्न मजाले पाउँछ, माया रोज्न मजाले पाउँछ। त्यो स्पेसल फिलिङ्स उसको लागि कहिले थिएन, जुन फिलिङ्स मैले सत्यमको लागि महसुस गर्थेँ। यस्तो हुँदाहुँदै पनि यदि मैले राजीवसँग केही सम्बन्ध राखेको भए चाहिँ बरु म चिटर कहलिन्थे होला। यो सम्बन्धलाई पूर्णविराम लगाउनु नै राजीव र म दुवैको लागि बेस्ट थियो। राजीव गएपछि मैले फोन अन गरेँ। नोटिफिकेसन यति धेरै थिए, कुसुम र सत्यमको कल अनि म्यासेजहरू। अनि कल ब्याक गरेँ। उनीहरू टेन्सनमा रहेछन्, कहाँ गयो, किन फोन अफ भयो भनेर। अनि मैले सन्चो थिएन त्यसैले सुतेको थिएँ भनेर बहाना बनाएँ, जुन कुरा केही हदसम्म साँचो भने पक्कै थियो। एक घण्टापछि सत्यम म बसेको होटेलमा आयो। त्यस रात हामी त्यहीँ बस्यौँ। भोलिपल्ट मेडिकल थियो। बिहान उठेर फ्रेस भएर हामी टिचिङ हस्पिटल गयौँ, तर यो पालि पनि मेडिकल क्लियर भएन। मलाई एकदमै गाह्रो भयो। लाग्यो मेरो मेडिकल क्लियर कहिले हुँदैन। के गर्ने अब? के म पछाडि हटौँ, छोडिदिउँ बाहिर जाने सपना? फेरि एक मनले सोचे, होइन सन्जु, यत्रो टाढा आइस, यत्रो समय धैर्य गरिस, केही त हुन छ, अलिकति अझै हिँड, गन्तव्य अवश्य भेटिन्छ भन्दै आफूलाई सम्झाएँ अनि फेरि रिटेस्ट गरेँ। अब पर्खिनु थियो 3 दिन। त्यही बेला सत्यमलाई सबैले कल गरेर भन्न थाल्नुभयो, आखिर त सन्जुसँग गइस होइन त? उसले होइन, म कामले गर्दा बाहिर बसेको भन्यो, तर सबैले उसलाई शङ्का गरिसक्नु भएको थियो, किनकि हामी एकै दिन घरबाट निस्किएका थियौँ। हामी होटल गयौँ अनि त्यहाँबाट चेकआउट गऱ्यौँ अनि अर्को होटलमा सिफ्ट भयौँ। मलाई मेरो केही काम नबनेकोले गर्दा टेन्सन लागिरहेको थियो। मेरो आफन्त दाई हुनुहुन्थ्यो केशव भन्ने। उहाँले भविष्यवाणी पढ्नु भएको थियो र मैले उहाँलाई एकदमै विश्वास गर्थेँ, किनकि उहाँले भनेका कुराहरू कहिले चुक्दैनथिए। मैले सत्यम र मेरो बारेमा पनि सोधेकी थिएँ। धेरै कुराहरू भन्नुभयो, जुन कुरा सुनेर हामी खुसी थियौँ भने कति अवरोधहरू पनि थिए, जसलाई हामीले समयको हातमा छोडिदिने सोचेका थियौँ। मैले फेरि केशव दाईलाई आफ्नो काम रोकिएको कुरा बताएँ अनि उहाँले एउटा भाकल गर पशुपतिमा मेरो काम होस् भनेर, अनि म भाकल बुझाउन पनि आउँछु भनेर भन उहाँले भन्नुभयो। मैले पनि उहाँले भने जसो गरेँ। त्यस रात मेरो त्यो उदासीपन देखेर सत्यमले मलाई रेस्टुरेन्ट लिएर गयो। त्यहाँ उसको साथीहरू पनि थिए। उसले मेरो गर्लफ्रेन्ड हो भनेर चिनाएको थियो। एकदमै इन्जोय गर्यौँ। सबै टेन्सन छोडेर त्यो पलहरूलाई समेटिरहेको थियौँ। त्यस रात सत्यम मैसँग बस्यो। 2 दिन भइसकेको थियो सत्यम घर नगएको। घरबाट बारम्बार कल आइरहेको थियो अनि उसलाई जानुपर्ने भयो। त्यसैले ऊ बेलुका घर फर्कियो। ऊ घरमा थियो अनि म यता एक्लै होटलमा। एक त मेडिकलको टेन्सन थियो, अर्को एक्लोपन।
मेरो एउटा साथी थियो जो काठमाडौँ आएको थियो अनि आफ्नो एक्लोपन दूर गर्न मैले मेरो साथीलाई होटलमा बोलाएँ। हामी 1 घण्टा जति सँगै बस्यौँ, ड्रिङ्क गर्यौँ, गफ गर्यौँ। तर यो कुरा मैले सत्यमलाई भनेकी थिइनँ। भन्नु पर्थ्यो वा पर्थेन म जानिनँ, तर उसले बेकार अरू नै सोच्ला भनेर मैले केही भनिनँ। फाइनली 3 दिनपछि मेरो मेडिकलको रिपोर्ट क्लियर आयो। जिन्दगीमा म भगवानसँग धेरै कुरा माग्दिनँ, किनकि कति कुराहरू आफैले पाउनुपर्ने हुन्छ भन्ने लाग्छ। तर त्यस बेला मैले भगवानलाई मेरो मेडिकल पास होस् भनेर मागेको थिएँ। तेस्रा सत्यम होटेल आयो। ऊ मेरो खुसीमा धेरै खुसी थियो, तर कता कता अब छुट्नुपर्छ भन्ने कुराले नराम्रो लागिरहेको थियो। मलाई बाबाले फोन गर्नुभयो अनि भन्नुभयो, मेडिकल पास भइछस्, अब कहिले आउने? यताउता कुरा गर्नुभयो अनि सत्यमको भोइस सुन्नुभयो अनि बाबाले को हो, कोसँग छस् भन्नुभयो। अनि मैले भने साथीहरू छन्। त्यति भनेर फोन राखिदिनु भयो। त्यस रात हामीले पार्टी गर्यौँ, रमाइलो गर्यौँ, धेरै दुःख सुखका कुरा गर्यौँ। त्यसरी नै त्यो हाम्रो रात बित्यो। बिहान उठेर नुहाएर हामी मन्दिर जान रेडी भयौँ। मेरो विराटनगरको दिउँसो 1 बजेको फ्लाइट थियो। हामी मन्दिर गयौँ, पशुपतिमा गरेको भाकल बुझायौँ, सबै राम्रो होस् भनेर पशुपतिको दर्शन गर्यौँ। त्यहाँबाट होटल फर्क्यौँ, खाना खाएर सामान सबै प्याक गरे अनि एकछिन सत्यमसँग अङ्गालोमा बाँधिए। थाहा थिएन हाम्रो सम्बन्धले कुन मोड लिन्छ, कहाँ लैजान्छ, तर एउटा कुराको धेरै महसुस भयो। टाढा जाने भनेपछि मनमा कता कता दुःख लाग्न थाल्यो। उसको त्यो छातीमा मेरो आँसुहरू बग्यो। मैले उसलाई हिँड्नु मसँगै एक हप्ताको लागि भने, तर उसले मानेन। उसको पनि बाध्यता थियो। यसै त घरमा यति धेरै प्रब्लम्सहरू आइरहेको थियो, झन् एक हप्ता मैसँग गएको भन्ने कुरा थाहा भयो भने त एकदमै टेन्सन थपिन्थ्यो। 12:30 बजेतिर उसले मलाई एयरपोर्ट छोडिदियो अनि अन्तिमचोटि अङ्गालो हाल्यो। धेरै गाह्रो थियो त्यो समय। भित्र पस्ने बेलामा उसलाई हेर्दिन भन्दै थिए, तर सक्दै सकिन। पछाडि फर्केर अन्तिमचोटि उसलाई हेरे।